नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्युजमा स्वागत छ।
आइतबार सत्तारुढ नेपाल कम्युनिष्ट पार्टी नेकपाले संविधान संशोधनका लागि एक कार्यदल गठन गरेको चर्चा चल्यो। वरिष्ठ नेता माधव नेपालको संयोजकत्वमा 3 सदस्यीय कार्यदल गठन भएको प्रसंग बाहिरिएपछि नेकपा विरुद्ध नै आलोचना सुरु भयो। आलोचनाको कारण थियो उपाध्यक्ष वामदेव गौतमलाई प्रधानमन्त्री बनाउने गरी राष्ट्रसभा सदस्यलाई पनि प्रधानमन्त्री बन्ने गरी बाटो खोल्ने गरी संविधान संशोधन। एउटा व्यक्तिका लागि संविधान संशोधन धेरैले आश्चर्य माने। कतिका टिप्पणी त निकै चर्को थियो। टिप्पणी र आलोचना गर्ने सत्तारुढ नेकपा बाहिरका मात्र थिएनन्, अर्थात् सदस्य भनिएका नेकपा संसदीय दलका उपनेता सुवास नेम्वाङ नै अग्रपंक्तिमा देखिए। अर्का सदस्य खिमलाल भट्टराईले पनि कार्यदलमा समर्थन देखाएनन्। नेकपाको भित्री राजनीतिक सन्तुलनका लागि निहित स्वार्थमा यो तनाव आएको सोमबारसम्ममा छर्लङ्ग भइसकेको छ।
शनिबार बसेको नेकपाको सचिवालयको बैठकले निर्णय गरेको भनिए पनि सार्वजनिक गर्न नचाहेकाले यो कार्यदल गर्भमै तुहिएको विश्लेषण हुन थालेको छ। नेपाली राजनीतिको तरङ्गपछि हामीसँग अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भारत यात्राको प्रसङ्ग पनि छ। उनले दक्षिण एसियाको स्थिरता र शान्तिलाई महत्त्व दिएको सन्देश दिएका छन्। अर्थात् अमेरिका दक्षिण एसियामा गहिरो सम्बन्ध स्थापित गर्न चाहन्छ। यी बाहेक स्पोर्ट्स र इन्टरनेसनल न्युज पनि छन्, तर त्यसअघि प्राइम टाइम न्युजका हेडलाइन्स।
वामदेव गौतमको माग सम्बोधन गर्न संविधान संशोधनको तयारीका लागि गठित नेकपा कार्यदलले ल्यायो तरङ्ग। नीति विपरीत भएको भन्दै सुवास नेम्वाङ असन्तुष्ट।
यो सिङ्गो सिस्टमलाई यसले विवादमा पार्ने काम गर्छ यो ढङ्गले अगाडि बढ्दा।
अमेरिकी राष्ट्रपति ट्रम्प भारतमा दक्षिण एसियामा शान्ति र स्थिरता बनाउन सहयोग गर्ने प्रतिबद्धता साथ दिने पाकिस्तानको प्रतिक्रिया।
चीन बाहिर विभिन्न मुलुकमा देखा पर्यो कोरोना भाइरसको संक्रमण। इरान, दक्षिण कोरिया, युरोप लगायतका देशमा 30 जनाको मृत्यु।
सरकारले पनि बालगृहको नियमित अनुगमन गर्न सकेन। एक महिनामा काठमाडौँ उपत्यकाका दुई बालगृहबाट 14 बालबालिकाको उद्धार।
स्वीकृति पाएर सञ्चालन गरेको बालगृहमा भएका बालबालिकाहरूलाई शिक्षा, स्वास्थ्य होइन, आवासको व्यवस्थाको लागि।
र भारतको दिल्लीस्थित मैजपुरमा हिंसात्मक प्रदर्शन, प्रदर्शनकारीले चलाए गोली, ढुङ्गा लागेर एक प्रहरी कन्स्टेबलको मृत्यु। हामी निरन्तर न्युजमा छौँ। सत्तारुढ नेकपाले संविधान संशोधनको गृह कार्य गर्न भन्दै कार्यदल बनाएको समाचार आइतबार सार्वजनिक भयो। उपाध्यक्ष वामदेव गौतमको माग सम्बोधन हुने गरी संविधान संशोधनको गृह कार्य गर्ने म्यान्डेट पाएको भनिएको कार्यदलको सार्वजनिक अपनत्व भने नेकपाले लिएको छैन, तर व्यक्तिलाई केन्द्रमा राखेर संविधान संशोधन गर्न लागि भन्दै नेकपाको आलोचना भने सुरु भइसकेको छ। एक रिपोर्ट।
शनिबार बसेको सचिवालय बैठकले वरिष्ठ नेता माधव कुमार नेपालको संयोजकत्वमा संसदीय दलका उपनेता सुवास नेम्वाङ र नेता खिमलाल देवकोटा सदस्य रहेको कार्यदल गठन गरेको भनिएको छ। गोप्य राख्ने भनिएको निर्णय चुइएपछि नेकपालाई कार्यदल गठन मात्रै होइन, केका लागि संविधान संशोधन भन्ने प्रश्नको उत्तर दिन पनि कठिन भएको छ। बरु संविधान संशोधन जस्तो गम्भीर विषयलाई अपारदर्शी बनाउन खोजिएको भन्दै नेम्वाङ र देवकोटाले कार्यदलमै नबस्ने घोषणा गरेका छन्।
वास्तवमा यसबारेमा मलाई कसैले सोध्नु पनि भएको छैन र यस्तो कार्यदल बनाइएको छ र तपाईहरूले यसो गर्नु पर्यो भनेर कसैले भन्नु पनि भएको छैन।
राष्ट्रिय सभाको सांसद पनि प्रधानमन्त्री बन्न पाउने गरी संविधान संशोधन गर्ने तारतम्य मिलाउन नेकपाले कार्यदल बनाएको थियो।
उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रपतिबाट राष्ट्रिय सभाको सदस्यमा मनोनित गरेर आवश्यक पर्दा उनलाई प्रधानमन्त्री बन्ने बाटो खुल्ला गर्ने मनसाय नेकपाको देखिन्छ। तर कार्यदल बनाएको समाचार सार्वजनिक हुनसाथ पार्टीभित्र र बाहिर समेत आएको तरङ्गबाट आत्तिएका नेताहरूले सामान्य छलफललाई निर्णय नै भनेर प्रचार गरिएको गुनासो गर्न थालेका छन्। उता चुनाव हारेका व्यक्तिलाई चोर बाटोबाट प्रधानमन्त्री बनाउन मिल्ने गरी संविधान संशोधन गर्न लागि भन्दै नेकपाकै नेता कार्यकर्ता विरोधमा छन्।
प्रधानमन्त्री हुनै नसक्ने, प्रधानमन्त्री हुनै नहुने भन्ने विषय होइन, किन उहाँ एउटा राष्ट्रिय व्यक्तित्वै हो र यो भनौँ न नेकपाको इतिहासमा उहाँको पनि उत्तिकै योगदान छ। प्रधानमन्त्री हुनको लागि उहाँ पूर्णतः लायकै मान्छे हो। तर यद्यपि जुन प्रक्रियाबाट अहिले चाहिँ कोसिस भइरहेको जस्तो एउटा बाहिर हल्ला आइरहेको छ, यद्यपि पार्टीभित्र त्यो चाहिँ छलफलको विषय बनिसकेका छैन, यो बाहिरी हल्ला मात्रै हो। तर पनि अब यदि यही कोणबाट हो भने यो तरिकाबाट जान मिल्दैन।
सांसद बन्न गौतमले यसअघि गरेका कसरत हेर्दा नेकपा उनलाई थुमथुम्याउने प्रयासमा लागेको हो कि भन्ने पनि बुझिन्छ। गौतम डोल्पाका धनबहादुर बुढा र काठमाडौँका रामवीर मानन्धरलाई राजीनामा गर्न लगाएर सांसद बन्न खोजेका थिए, तर सम्भव भएन। रविन्द्र अधिकारीको निधनपछि रिक्त रहेको कास्की 2बाट उपनिर्वाचन लड्ने हिम्मत नभएपछि गौतमले आफूलाई राष्ट्रिय सभामा लैजान माग गरे, जसमा दुवै अध्यक्ष तयार हुँदा महत्वाकांक्षा बढाएका गौतमले शर्त तिर्स्याए। संविधान संशोधन गरेर राष्ट्रिय सभाको सदस्य पनि प्रधानमन्त्री बन्न पाउनुपर्ने उनको माग छ। गौतमको यही माग पूरा गर्न नेकपाले शनिबार कार्यदल गठन गर्ने गोप्य निर्णय गरेको थियो। कार्यदल गठन गरे पनि दुई तिहाई नभएको नेकपाले चाहँदैमा संविधान संशोधन सम्भव हुँदैन। अझ व्यक्ति केन्द्रितका लागि संशोधन त लोक हँसाउने मुद्दा हो। बर्दियाबाट चुनाव हारे पनि सत्ता र शक्तिमा पुग्न उपाध्यक्ष वामदेव गौतमले निरन्तर गरेको प्रयासको सहानुभूतिका लागि नेकपाले कार्यदल बनाउने सम्मको निर्णय गरेको नेकपाकै कतिपय नेताको बुझाइ छ। आन्तरिक शक्ति समीकरणमा कमजोर बनेका अध्यक्ष केपी ओलीको टाउकोमाथि तरबार झुन्ड्याइ राख्न तथा पुष्पकमल दाहाल, माधव कुमार नेपाल र गौतमको एकताका लागि पनि यो निर्णय गरिएको ठानिएको छ। किनकि सचिवालयमा ओली हाल कुनै पनि निर्णय गर्न र रोक्न सक्ने सामर्थ्यमा छैनन्। Political bureau, news 24 television, Kathmandu.
नेकपा संसदीय दलका उपनेता सुभाष नेङमाङले नीति र पद्धति अनुसार पार्टी नचलेको टिप्पणी गर्नुभएको छ। उहाँले यसले पार्टीलाई घाटा हुने बताउनुभयो। नेता नेङमाङले संविधान संशोधनका लागि कार्यदल गठन गरेको भन्ने विषयमा असन्तुष्टि समेत जनाउनु भएको छ। संविधान औचित्यका आधारमा मात्र संशोधन हुने बताउँदै उपाध्यक्ष वामदेव गौतमको आकांक्षालाई मध्यनजर गर्दै संविधान संशोधन गर्दा स्वयं गौतमलाई समेत घातक हुने उहाँको तर्क छ।
जहाँसम्म वामदेव कमरेडको प्रसङ्ग छ, मलाई त्यस्तो लाग्दैन। यो वामदेव कमरेडलाई पनि विवादमा ल्याउने खालको कुरा भएको म देखिरहेको छु। त्यो ढङ्गले वामदेव कमरेड अगाडि आउनुभएको मलाई थाहा छैन। उहाँले मलाई कहिले पनि यसबारेमा चर्चा गर्नुभएको छैन। उहाँसँग मेरो राम्रो सम्बन्ध छ, तर उहाँले मलाई यसबारेमा केही पनि चर्चा गर्नुभएको छैन। त्यसैले यो त स्वयं वामदेव कमरेडलाई, स्वयं पार्टीलाई, पार्टीका अध्यक्षहरूलाई, हामी सबैलाई र सिङ्गो सिस्टमलाई यसले विवादमा पार्ने काम गर्छ यो ढङ्गले अगाडि बढ्दा भन्ने मलाई लाग्छ। त्यसैले यस्तो काम मेरो पार्टीले गर्यो होला भन्नेमा मलाई विश्वास छैन। आज बिहान माधव कमरेडसँग मेरो भेटघाट भएको हो, अनौपचारिक भेटघाट, र त्यो कार्यदलको भेटघाट होइन। उहाँले मलाई बिहान भेटौँ न भनेर खबर गर्न साथ मैले उहाँलाई भने, आग्रह गरेँ, यो पत्रपत्रिकामा आएको कार्यदलको नै बैठक हो, त्यहीसँग कुराकानी हो भनेदेखि चाहिँ यसमा मलाई जानकारी छैन, यसबारेमा मेरो विशेष तपाईँलाई भन्नु छ, त्यसबारेमा चाहिँ नबसौँ है भनेर मैले भने। र माधव कमरेडले हाँस्दै एकदम ठिक हो तपाईँको कुरा, हामी त्यसबारेमा होइन, जे कुरा छ ती भेटघाटमा हामी कुरा गरौँला भनेर अनौपचारिक हामीले भेटघाट गऱ्यौँ। संविधान संशोधन कार्यदलको बारेमा निकै चर्चा भयो। कहाँबाट चर्चा आयो थाहा छैन।
प्रधानमन्त्री केपी शर्मा ओलीले जनतामा भ्रम छर्न र सरकारलाई अलोकप्रिय बनाउन विपक्षी लागि परेको आरोप लगाउनु भएको छ। गण्डकी प्रदेशमा नेपाल कम्युनिष्ट पार्टी नेकपाको प्रदेश स्तरीय प्रशिक्षण भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले विपक्षीले गैर विषयलाई प्रधान बनाएर जनतामा भ्रम छरेको आरोप लगाउनु भएको हो। विपक्षीलाई कुखुराको चल्लासँग तुलना गर्दै प्रधानमन्त्री ओलीले जनतामा भ्रम छरेर सरकारलाई अलोकप्रिय बनाउन रियाक्सनल एलिमेन्ट थुप्रै रहेको बताउनुभयो।
छलफल गर्न संसदमा त छन् नि विरोधीहरू, विपक्षीहरू, त्यहाँ छलफल गरे हुन्छ नि, पहिले माइतीघरमा ढोका आउनुहोस्। त्यो किन भन्दा त्यहाँ छलफल गर्ने पर्याप्त कुराहरू नै छैन। त्यसकारण जनतामा भ्रम छर्न, सरकारलाई अलोकप्रिय बनाउन र यस्ता कुराहरूलाई साथ दिने, सहयोग गर्ने रियाक्सनरी एलिमेन्ट्स।
पछिल्लो समय सरकारले पेश गरेका मिडिया काउन्सिल, सूचना प्रविधि, मानवाधिकार सम्बन्धी विधेयक प्रतिपक्षी दलले सदनमा नभई सडकमा विरोध गरिरहेकोमा समेत आपत्ति जनाउनु भएको थियो। मौलिक नभए पनि पछिल्लो समय केक काटेर जन्मदिन मनाउने चलन नेपालमा पनि सामान्य जस्तै बनेको छ। प्रधानमन्त्री केपी ओलीले पनि तेह्रथुमको जन्मघर पुगेर हिजो केक काट्दै जन्मदिन मनाए। तर देशको नक्सा अंकित केक काटेको भन्दै सामाजिक सञ्जालमा चर्को आलोचना भइरहेको छ। एक रिपोर्ट।
आफ्नो जन्मघरमा प्रधानमन्त्रीले काटेको 15 किलोको केकमा नेपालको नक्सा बनाइएको थियो। नेपालको नक्सा अंकित केकमा चक्कु चलाएको भन्दै यति बेला प्रधानमन्त्रीको आलोचना भइरहेको छ। प्रधानमन्त्रीले केक काटेको दृश्य र तस्बिरले सामाजिक सञ्जाल तताएको छ। केक लैजान हेलिकप्टर नै चार्टर गरियो रे भन्ने समाचारबाट सुरु भएको आलोचना देशको सांकेतिक नक्सामा रुमलिएको छ। सामाजिक सञ्जालमा धेरैले देश काटेरै खाने भनेर आक्रोश व्यक्त गरेका छन्। कतिपयले प्रधानमन्त्रीप्रति व्यङ्ग्य र केहीले सुझाव दिएका छन्। केहीले त मर्ने बेलामा कमिलाको प्वाख आउँछ रे भन्दै मर्यादा र मानवीय संवेदनाको न्यूनतम हद पनि पार गरेका छन्। नेकपाका केही नेता कार्यकर्ताले प्रधानमन्त्रीको प्रतिरक्षा गरेका छन्, तर त्यो समूह निकै सानो छ। प्रतिरक्षा गर्ने समूहले नयाँ होइन भन्दै विदेशका तस्बिर पोस्ट गरेका छन्। खोज्दै जाँदा विदेशतिर पनि देशको झण्डा, नक्सा वा नेताकै तस्बिर अंकित केक काट्ने गरेको पाइयो। कतिपयले आफ्नो प्रिय वस्तु केकमा अंकित गर्ने चलनलाई स्वाभाविक भनेका छन्। प्रधानमन्त्रीको प्रतिरक्षा गर्ने समूहले खोजी खोजी विदेशका तस्बिर सार्वजनिक गर्न थालेपछि आलोचकले जेमा पनि विदेशीकै नक्कल भन्ने तर्क गर्न थालेका छन्। आलोचना र प्रतिरक्षाको यो क्रम अझै केही दिन चल्ने देखिन्छ।
हामी निरन्तर न्युजमा छौँ। इटहरी 10 को तल्लो डुमाटक्का गाउँ यति बेला शोकमा डुबेको छ। धार्मिक भ्रमणका लागि भारत गएका डुमाटक्काका 7 जनाको बस दुर्घटनामा मृत्यु भएपछि अहिले पुरै गाउँ शोकमग्न भएको हो। एक रिपोर्ट।
यो सुनसरीको इटहरी 10 तल्लो डुमाटक्का गाउँ हो, जहाँ धार्मिक यात्रामा निस्किएका आफन्तको बस दुर्घटनामा मृत्यु भएपछि पुरै गाउँ शोकमा छन्। सधैँ अस्तव्यस्त देखिने यो चौधरी बस्ती अहिले रणभुल्ल छ।
लोक सब कहै छै हमरा नहि छौ मरल, जीते छौ तकर मरि गेल छै।
भारतका विभिन्न धार्मिक धामको भ्रमणमा निस्किएका टीकाराम चौधरी, रसीलाल चौधरी, फुलमती चौधरी, बोधनी चौधरी, गोपाल तामाङ, वीरबहादुर राई र पवन लाल चौधरीको दुर्घटनामा मृत्यु भएपछि डुमाटक्का गाउँ नै शोकमा डुबेको छ। गत बुधबार राति 34 जना तीर्थयात्री बोकेको को 1 ख 5334 नम्बरको मिनी बसलाई सलेम बङ्गलुरु राजमार्गमा अर्को बसले ठक्कर दिँदा 10 जना नेपालीको मृत्यु भएको थियो। मृत्यु हुनेमा 6 जना डुमाटक्काका रहेका छन्। मृतकका आफन्तहरूलाई यति बेला शव कसरी ल्याउने भन्ने चिन्ताले पिरोलेको छ। साथै आफ्ना नागरिकको उतै मृत्यु हुँदा पनि नेपाल सरकारले ध्यान नदिएको भन्दै उनीहरूले गुनासो गरेका छन्। दुर्घटना भएको 4 दिन भइसक्दा पनि घाइतेको अवस्था र मृतकको लास ल्याउनमा कसैले ध्यान नदिएको उनीहरू बताउँछन्।
धेरै आशा गरेको छौँ हामी सबैजना, यहाँ घर आइदिनुहोस् बुवा आमा होइन। बुवा खसिसक्नु भएको छ, आमा चाहिँ छ जिउँदै, आमाको ढाड पनि भाँसिसकेको छ, यहाँ सास फेर्न पनि सक्नुहुन्न, त्यो सास फेर्ने ड्यामेज भएको छ। जस्तो सुकै भए पनि हामी घर आइसक्यौँ।
धेरै पिरै पीडा छ नि मेरो आमालाई त। अब बुवा त गइ नै सक्नुभयो जस्तो लाग्छ।
हामी हेर्न चाहन्छौँ आमा बुवालाई दुवैजनालाई।
अब सानो बुवा त खालि ल्याउने मात्रै।
मृतक तथा घाइतेका आफन्तहरूले 1 नम्बर प्रदेश सरकारलाई पत्र समेत लेखेका छन्। भारतमा मृत्यु भएका आफन्तको शव नेपाल ल्याउन पहल गरिदिन र घाइतेहरूलाई नेपाल ल्याइदिन उनीहरूले प्रदेश सरकारलाई आग्रह समेत गरेका छन्। सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलको रिपोर्ट।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प दुई दिने भारत भ्रमणमा आइपुगेका छन्। सोमबार अपराह्न भारत आइपुगेका ट्रम्पले मोदीसँग गुजरात स्थित मोटेरा रङ्गशालाको समेत उद्घाटन गरे। एक अर्काको प्रशंसा गर्न नथाकेका दुवैले आतंकवादसँग लड्ने प्रतिबद्धता जनाएका छन्। पाकिस्तानलाई समेत जोडेर ट्रम्पले दक्षिण एसियाको भविष्य र शान्तिलाई अघि बढाउनु पर्ने बताए। एक रिपोर्ट।
औपचारिक भ्रमणका क्रममा भारत आइपुगेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सोमबार एक विशाल सार्वजनिक कार्यक्रमलाई सम्बोधन गरेका थिए। अहमदाबाद स्थित मोटेरा रङ्गशालामा आयोजित नमस्ते ट्रम्प शीर्षकको कार्यक्रममा यी दुवै नेता एकअर्काको प्रशंसा गरेर थाकेनन्। मोदीले ट्रम्प र उनकी पत्नी मेलानियाको मन खोलेर प्रशंसा गरे। ट्रम्पको भ्रमणले दुई देशको मित्रतालाई चुलीमा पुर्याएको बताए।
प्रेसिडेंट ट्रम्प का अपने परिवार के साथ यहां आना भारत अमेरिका रिश्तों को एक परिवार जैसी मिठास और घनिष्ठता की पहचान दे रहा है। India USA relations are no longer just another partnership. It is a far greater and closer relationship.
ट्रम्पले पनि मोदीको प्रशंसामा कुनै कन्जुस्याइ गरेनन्। इन्डो प्यासिफिक मात्रै होइन, विश्वकै प्रगतिमा योगदान गर्न दुई मुलुक सक्षम रहेको प्रतिक्रिया दिए। त्यसबीचमा उनले आतंकवाद विरुद्ध शून्य सहनशीलताको नीति अँगालेको जनाउँदै पाकिस्तानलाई समेत आतंकवाद विरुद्ध लड्न आग्रह गरे। दक्षिण एसियामा अमेरिका शान्ति र स्थिरता चाहने दावी समेत ट्रम्पको थियो।
For this reason, since taking office, my administration is working in a very positive way with Pakistan to crack down on the terrorist organizations and militants that operate on the Pakistani border. Our relationship with Pakistan is a very good one. Thanks to these efforts, we are beginning to see signs of big progress with Pakistan, and we are hopeful for reduced tensions, greater stability, and the future of harmony for all of the nations of South Asia.
ट्रम्पको सोही भनाइप्रति पाकिस्तानले समेत प्रतिक्रिया दिएको छ। पाकिस्तानी पत्रिका डनका अनुसार ट्रम्पको भनाइले थप हौसला प्रदान गरेको र पाकिस्तान पनि दक्षिण एसियामा शान्ति चाहेको जनाएको छ। पछिल्लो समय भारत र पाकिस्तान बीच काश्मीर विषयलाई लिएर विवाद छ। भारतले 370 खारेज गरेर कश्मीरको स्वायत्ततालाई केन्द्र सरकार अन्तर्गत ल्याएपछि दुई देशबीच विवाद चुलिँदो छ। पटक पटक आतंकवादलाई पाकिस्तानले प्रश्रय दिइरहेको बताउने भारतलाई ट्रम्पले उसकै भूमिमा पुगेर पाकिस्तानसँग मिलेर मात्र आतंकवाद विरुद्ध लड्न सकिने दावी गरे। यसले पनि अमेरिका दुई राष्ट्रबीच देखिएको विवाद समाधान गर्न सक्रिय मात्र नभई दक्षिण एसियामा गहिरिएको दुई देश बीचको टकरावलाई कम गर्न चाहन्छन्। दक्षिण एसियालाई अमेरिकाले आफ्नो पक्कड क्षेत्र बनाउन चाहेको बुझाइ राख्नेहरू पनि
प्रशस्तै छन्। यसै वर्ष अमेरिकामा हुन लागेको राष्ट्रपतीय निर्वाचनमा अमेरिकामा रहेका दक्षिण एसियाली नागरिकको मत आफ्नो पक्षमा पार्न खोजेको विश्लेषण भारतीय बुद्धिजीवीले गरेका छन्। यसैबीच ट्रम्पले भारतको दिल्ली स्थित आगरा पुगेर ताजमहलको समेत अवलोकन गरेका थिए। ट्रम्पको भ्रमणका क्रममा कुनै पनि झडप वा अशान्त नहोस् भन्ने चाहना राखे पनि दिल्लीमा भएको हिंसात्मक प्रदर्शनले भने भारत सरकारलाई गिज्याएको टिप्पणी भारतीय सञ्चार माध्यमले गरेका छन्।
अब हेल्थ न्युज।
24 हेल्थका साथमा Alka Hospital, we care to cure, ISO 9001:2015 certified, दक्ष जनशक्ति र गुणस्तरीय सेवा।
चीनपछि कोरोना भाइरस इरान र दक्षिण कोरियामा सशक्त छ। इरानमा कोरोना भाइरस कोभिड-19 को संक्रमणले मृत्यु हुनेको संख्या 50 पुगेको दावी रहे पनि सरकारले भने 12 जनाको मात्र मृत्यु भएको बताएको छ। त्यस्तै दक्षिण कोरियामा 7 जनाको मृत्यु भइसकेको छ। संक्रमित हुनेको संख्या 763 पुगेको छ। चीन बाहिर इरानमा 12, दक्षिण कोरियामा 7, जापानमा 4, इटलीमा 2, हङकङमा 2, ताइवानमा 1, फ्रान्समा 1, फिलिपिन्समा 1 गरी कोरोना संक्रमणबाट 2468 जनाको मृत्यु भएको छ। इरानको कोम प्रान्तका सांसदहरूले भने 50 जनाको मृत्यु भइसकेको बताएका छन्। त्यहाँको स्वास्थ्य मन्त्रालयले भने अस्वीकार गरेको छ। विश्वभर 79,140 जना कोरोना भाइरसबाट संक्रमित बनेका छन्। विश्व स्वास्थ्य संगठनले सबै देशलाई कोरोना भाइरसबाट जोगिन सचेत रहन आग्रह समेत गरेको छ। बालगृह असुरक्षित बन्दै गएको एक तथ्याङ्कले देखाए असुरक्षित रहेको पुष्टि गर्छ। सरकारले पनि बालगृहको नियमित अनुगमन गर्न सकेको छैन। बालगृहलाई कतिपयले कमाउने माध्यम बनाएका छन्। एक रिपोर्ट।
आर्थिक वर्ष 2075-76मा 46 जिल्लामा 533वटा बालगृह अनुमति लिएरै सञ्चालनमा छन्। ती बालगृहहरूमा कुल 14,864 बालबालिका रहेका छन्। के ती सबै सुरक्षित छन्? प्रश्न उठ्न थालेको छ। केही घटनाहरूले बालगृहमा बालबालिका असुरक्षित बन्दै गएको तथ्य बाहिर आएको छ। माघ 24 गते ललितपुरको भैँसीपाटीमा श्री पुनर्स्थापना चिल्ड्रेन होममा यातना सहन नसकेर 7 जना बालबालिका भागेका थिए। यस्तै फागुन 11 गते चन्द्रगिरी नगरपालिका वडा नम्बर 9 मा रहेको न्यू नेपाल कम्युनिटी सर्भिस नामक संस्थाबाट 7 जना बालिकाहरूको उद्धार गरियो। यसरी बालबालिका पीडित हुँदा नियामक निकायले चासो देखाएको पाइँदैन।
विगतमा अलिकति अनुगमनको पाटो पनि एउटा अलिकति कमजोरी भएर छ। अघिल्लो गत उदाहरणको लागि गत आर्थिक वर्षमा चाहिँ हामीले धेरै अनुगमन गर्न सकेका थिएनौँ। विशेष गरी यो तत्कालीन केन्द्रीय बाल कल्याण समितिमा अलिकति नेतृत्वको अभावले गर्दाखेरि पनि अनुगमनको प्रक्रिया चाहिँ अलि अगाडि बढिरहेको थिएन र केन्द्रीय बाल कल्याण समितिको कानुनी हैसियत नै के हुन्छ भन्ने पनि निदो थिएन।
बालगृहकै लागि 92,64,79,000 रुपैयाँ वैदेशिक सहायता प्राप्त भएको समाज कल्याण परिषदले जनाएको छ। यही सहायता पाउनकै लागि बालबालिका राखेर बालगृह सञ्चालन गर्ने धन्दा चलाउनेहरू सक्रिय बनेको आलोचना हुन थालेको छ। तर नियमित अनुगमन गरिएको परिषद दावी गर्छ।
स्वीकृति पाएर सञ्चालन गरेको बालगृहमा भएका बालबालिकाहरूलाई शिक्षा, स्वास्थ्य, होइन, आवासको व्यवस्थाको लागि चाहिँ कार्यक्रम चाहिँ हामी स्वीकृति गर्छौँ। त्यसको नियमित अनुगमन चाहिँ बाल कल्याण परिषदले गरिराखेको हुन्छ र त्यसको मापदण्ड पनि उहाँहरूले तोक्नु भएको छ। मापदण्ड अनुसार नभएको बालगृहहरूलाई उहाँले खारेजी गर्नुहुन्छ। नियमित अनुगमन मूल्याङ्कन उहाँहरूले गरिराख्नु भएको हुन्छ र हामी कहाँ बालगृह सञ्चालन गर्ने कार्यक्रमको अनुगमन चाहिँ हामी गर्छौँ।
नेपालमा बालबालिकाको लागि भनेर विदेशबाट ठूलो रकम भित्रिने गर्छ, तर कतिपयले यसलाई कमाउने माध्यम बनाएको सर्वसाधारणको भनाइ छ। समाज कल्याण परिषदले दावी गरे पनि अनुगमन नभएको काठमाडौँ र ललितपुरकै दुईवटा घटनाले पुष्टि गरेको छ। क्यामेरामा माधव प्रसाद घिमिरेको साथ टिभी जर्नलिस्ट प्रशान्त ठाकुर, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। पाँचथरको कुमाई गाउँपालिकाका केही स्थानलाई सरकारले 10 वर्षअघि देशकै पहिलो सोक्खा क्षेत्र घोषणा गरेको थियो। खानेपानी सिँचाइको चरम अभाव झेलेको कुमायकले यो दाग हटाएको छ। तमोर नदीबाट लिफ्ट प्रणालीमा खानेपानी पुर्याइएपछि 3043 घरधुरी लाभान्वित भएका छन्। एक रिपोर्ट।
यो पाँचथर कुम्याक गाउँपालिका हो। यासोक, स्याबरुवा र रानीगाउँ पहाडको मरुभूमि जस्तै बनेका थिए। त्यसैले सरकारले 10 वर्ष अघि अर्थात् 2066 सालमा त्यस क्षेत्रलाई देशकै पहिलो सुक्खा क्षेत्र घोषणा गर्यो। तर अब त्यस्तो अवस्था छैन। अर्थात् अब पानीको अभाव यस क्षेत्रमा छैन। कारण संघीय सरकारको सहयोगमा तमोर नदीबाट लिफ्टको माध्यमबाट दीर्घकालीन खानेपानी आयोजनाको काम सकिएको छ। यसबाट 3 गाउँका 3043 घरधुरीमा पिउने पानी पुर्याइएको छ। त्यसबाट 13,266 जना प्रत्यक्ष लाभान्वित भएका छन्।
पहिला त धेरै समस्या थियो, अब ट्याङ्करबाट पानी किनेर खानु पर्थ्यो, अहिले चाहिँ त्यति परेको छैन।
पानी आउँछ भनेर खुसी लागिरहेछ, तर हाम्रो घरमा चाहिँ अहिलेसम्म आइपुगेको छैन। आउने होला भनेर आशा चाहिँ लागिरहेछ। अब तत्कालै पानी आइदिएदेखि धेरै हामीलाई खुसी लाग्थ्यो।
पाँचथरको कुम्याक गाउँपालिका यासोकमा बृहत पम्पिङ खानेपानी आयोजना तथा विद्युतीकरणको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले गरे। उद्घाटन गर्दै प्रधानमन्त्रीले पानीकै लागि उकालो ओह्रालो गर्नुपर्ने आम दैनिकी परिवर्तन हुने विश्वास व्यक्त गरे।
पानी बोकेर ल्याउनु पर्ने त्यो पीडासँग, त्यो दुःखसँग यो मूल्य कुनै हिसाबै हुँदैन। तर पनि जनतालाई सुविधा दिने हाम्रो मनसाय हो, जनतालाई सहज बनाउने हाम्रो मनसाय हो। यो महसुल तिर्न पर्ने पनि केही वर्ष हो। केही वर्षपछि हामी देशलाई अलिक धनी बनाउँछौँ। देशलाई अलिक धनी बनाइसकेपछि यसमा कुनै पनि समस्या पर्दैन।
2072 सालदेखि निर्माण सुरु गरिएको तमोर लिफ्ट आयोजना 51 करोड 30 लाखमा सम्पन्न भएको छ। मुहान सुकेर पानी जोह गर्न घन्टौं समय लगाउनु पर्ने, प्रत्येक घरमा आकाशको पानी सङ्कलन गर्नुपर्ने अवस्था अन्त्य भएको छ।
विगतमा पानी नआउँदा यहाँका मान्छेहरूलाई अत्यन्तै समस्या थियो। यहाँ पशुपालन गर्न समेत नसक्ने, व्यावसायिक हिसाबले पशुपालन नगर्ने र अहिले पानी आइसकेपछि यहाँको बसाइसराई घटेको छ र तपाईँको यहाँका जनता धेरै हर्षित छन्। अहिले घर घरमा पानी पुगेको छ, धारा पुगेको छ।
यो सुक्खा क्षेत्रमा खानेपानीको अभावको कारणले गर्दाखेरि जुन एउटा पीडा थियो, त्यो पीडालाई बिर्सेर उहाँहरू एकदम खुसी हुनुभएको छ।
7वटा सब स्टेसन निर्माण गरी 11वटा ट्याङ्कीबाट पानी वितरण गरिएपछि यस क्षेत्रमा पानी अभावका कारण बसाइसराईमा समेत कमी आउने आशा गरिएको छ।
वर्षौंदेखि खानेपानीको समस्या झेलिरहेका यहाँका बासिन्दाहरूकोमा घर घरमा पानीको वितरण गरिएको हो। TV journalist Kavindra Sharma, Panchthar.
Nepal पत्रकार महासंघले सरकारवालाका माग सम्बोधन गरेर मात्रै मिडिया काउन्सिल र सूचना प्रविधि विधेयक अगाडि बढाउन सभामुख अग्निप्रसाद सापकोटासँग आग्रह गरेको छ। सभामुख अग्नि सापकोटालाई आज ज्ञापन पत्र बुझाउँदै महासंघले कानून बनाउने प्रक्रिया प्रभावकारी, अन्तर्क्रियात्मक र सरकारवाला केन्द्रित हुनुपर्ने भन्दै दुवै विधेयक पर्याप्त छलफलपछि मात्रै अगाडि बढाउन माग गरेको हो। पछिल्लो समय आएका केही विधेयकका प्रावधानमा आफ्नो गम्भीर विमति रहेको उल्लेख गर्दै महासंघले नागरिक अभिव्यक्ति स्वतन्त्रताको रक्षा सहित स्वतन्त्र मिडियाको अभ्यास गर्ने वातावरण बनाउन पनि सभामुखसँग आग्रह गरेको छ। ज्ञापनपत्र बुझ्दै सभामुख सापकोटाले छलफल र अन्तर्क्रियाबाट अगाडि बढ्न प्रयत्न गर्ने प्रतिबद्धता जनाउनु भएको थियो।
त्यो गुणात्मकतालाई आत्मसात गरेर अब नियम कानुनहरू होइन, ती परिवर्तनका चाहिँ मर्महरूलाई चाहिँ आत्मसात गरेर बनाउने कुरामा भएका कमीहरू, अब कतिपय सन्दर्भमा चाहिँ त्यहाँ त्रुटिहरू हुन्छन्, तिनीहरूलाई सच्याउनका लागि जनस्तरसम्म गयो भने त्यसले निकै नै ठुलो चाहिँ एउटा आधार तयार पार्छ भन्ने मलाई लाग्छ।
प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता लोकतन्त्रको प्राणवायु भएको उल्लेख गर्दै महासंघले केही विधेयकमा स्वतन्त्रतामा बन्देज लगाउने प्रावधान रहेकोले ती सच्याउन ध्यान आकर्षण गराएको हो। छलफलमा महासंघका प्रतिनिधिले सफल कार्यकालका लागि सभामुखलाई शुभकामना व्यक्त गरेका थिए। अब बिजनेस न्युज।
शेयर बजार परिसूचक नेप्सेमा सोमबार सामान्य करेक्सन आएको छ। केही दिनदेखि लगातार बढेको बजारमा सोमबार 1.96 अङ्कले घटेर 1502.18 अङ्कको बिन्दुमा झरेको हो। सोमबारको बजारमा सामान्य करेक्सन आएपछि कारोबार रकम भने उत्साहजनक नै रहेको छ। सोमबार 179 कम्पनीको 83,48,234 किता सेयर करिब 3 अर्ब 41 करोड रुपैयाँ बढीको सेयर खरिद बिक्री भएको छ, जुन कारोबार रकम अघिल्लो दिनको तुलनामा 19 करोड रुपैयाँले कम हो। यद्यपि सोमबार शेयर बजारमा भएको कारोबार हालसम्मकै दोस्रो उच्च कारोबार हो। आइतबार करिब 3 अर्ब 60 करोड रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको थियो। शेयर बजारले सुधारको गति समातेपछि नयाँ लगानीकर्ता प्रवेश गर्नुका साथै पुराना र संस्थागत लगानीकर्ताले समेत लगानी बढाउन थालेपछि पछिल्लो दिनहरूमा कारोबार उच्च हुँदै आएको छ। गत साता 5 कारोबार दिनमा 11 अर्ब रुपैयाँ बढीको सेयर किनबेच भएको थियो। यो साताको पहिलो 2 दिनमै 7 अर्ब रुपैयाँ बढीको सेयर किनबेच भइसकेको छ। पछिल्लो चरणमा अनलाइन मार्फत सेयर खरिद बिक्री गर्ने लगानीकर्ताहरूको संख्या बढ्न थालेपछि पनि कारोबार रकम बढ्दै गएको देखिन्छ। पछिल्लो समय नेपाल बाहिरबाट समेत सेयर लगानीकर्ताले अनलाइन कारोबार गर्न थालेको नेप्सेले जनाएको छ। साताको पहिलो कारोबारको दिन आइतबार करिब 41 करोड रुपैयाँ बराबरको सेयर विदेशबाट खरिद बिक्री भएको थियो। सोमबारको बजारमा वाणिज्य बैंक, उत्पादन र अन्य बाहेक सबै समूह नकारात्मक रहे पनि वाणिज्य बैंक समूहमा आएको उच्च सुधारले बजारमा ठूलो करेक्सन भने नभएको विश्लेषकहरू बताउँछन्। सोमबार एनएमबी बैंकको सबैभन्दा धेरै अर्थात् 20 करोड रुपैयाँ बढीको सेयर खरिद बिक्री भएको छ। त्यसैगरी सोमबार Kalika micro, Manjushree finance, union hydro लगायतको सेयर मूल्य उच्च दरले बढेको छ भने सबैभन्दा धेरै गुहेश्वरी मर्चेन्ट र प्रिमियर इन्सुरेन्सको सेयर मूल्य 7% बढीले घटेको छ।
घोडा चढी व्यवसाय सङ्घ नै दर्ता गरेर कन्यामको चिया बगानको दृश्य हेर्न र अवलोकन गर्नको लागि घोडा सञ्चालनमा ल्याएको घोडाचढी सङ्घका सचिव सोमबहादुर तमाङ बताउँछन्।
विदेशभन्दा राम्रै छ है, अहिलेसम्म चाहिँ राम्रै भइरहेछ, कमाइ पनि ठिक ठिकै छ है, अनि एकदमै राम्रो छ। कन्याममा भनेको सबै अबदेखि सबै विदेशको मान्छेहरू घुम्न आउनुहुन्छ है, मजाले रमाइलो गरेर जानुहुन्छ घोडामा चढेर। कन्यामको विशेषता पनि हो घोडा कन्याममा आएर घुम्नुपर्ने भनेर होइन। त्यसै अहिलेसम्म ठिकै छ है, राम्रै चलिरहेको छ।
2073 सालमा स्थापना गरेको घोडाचढी सङ्घमा 39वटा घोडाहरू रहेका छन्। व्यवसायीहरूले सबै घोडा एकैसाथ सञ्चालनमा ल्याउँदा भिडभाड हुने भएकाले पालो पालो गरी 10-10 वटा गरेर सञ्चालन गर्ने गरेको उनीहरू बताउँछन्। घोडा सञ्चालनबाट राम्रो आम्दानी हुने गरेको र यो व्यवसाय गर्दा खासै धेरै खर्च नलाग्ने भएकाले युवा पुस्ताहरू पनि घोडा व्यवसायतर्फ लागेको बताउँछन्।
अहिले हाम्रो 2073 सालबाट सङ्घ स्थापना भयो। अहिले सङ्घले गर्दाखेरि बढी घोडा भयो, हाम्रो 39वटा घोडा छ। 39वटा घोडा एकैपटक निस्किने हो भने यो सडकतिर सबैतिर अलिकति पर्यटनहरूलाई पनि आवतजावत गर्नु कडा पर्ने भएकोले हामीले अहिले टर्न वाइजमा 10 बाई 10 वटा घोडा चलाइरहेको छौँ।
दसैँ तिहारको समयमा सबैभन्दा बढी पर्यटकहरू आउने गरेको र त्यो समयमा सबैभन्दा बढी आम्दानी हुने गरेको सचिव तामाङले जानकारी दिए। घोडा चढेर कन्याम घुमेको दूरी हेरेर 300देखि 6000सम्म लिने गरेको व्यवसायीहरू बताउँछन्।
अब डिस्ट्रिक्ट न्युज।
जिल्ला ट्राफिक प्रहरी कार्यालय मकवानपुरले क्षमताभन्दा बढी भार लिएर नेपाल प्रवेश गरेका करिब एक दर्जनभन्दा बढी भारतीय नम्बर प्लेटका मालवाहक ट्रकलाई कारवाहीका लागि नियन्त्रणमा लिएको छ। नेपालको भैरहवा भन्सार नाका हुँदै वीरगञ्ज जनकपुरसम्म कोइला लगायतको सामग्रीहरू लिएर नेपाल आएका थिए। नेपाल भारत पारवहन सम्झौता अनुसार टुक्र्याउन नमिल्ने र ओह्राल्दा बिग्रने मेसिनरी औजार बाहेक नेपालको भन्सार नाकाबाट 15 किलोमिटर भित्रसम्म पर्ने औद्योगिक कोरिडोरसम्म मात्रै मालवाहक सवारी आउन पाउने नियम छ। आमरण अनसन बसेका चितवन माडी नगरपालिका 1 का वडा अध्यक्ष कृष्णप्रसाद पौडेललाई अनसन तोड्न चितवनका राजनैतिक दलले आग्रह गरेका छन्। चितवनका 9 राजनीतिक दलले सोमबार विज्ञप्ति जारी गर्दै अनसन तोड्न आग्रह गरेका हुन्। फागुन 7 गतेदेखि अनसनरत पौडेलको पछिल्लो समय स्वास्थ्य स्थिति बिग्रिँदै गएपछि राजनीतिक दलहरूले उहाँको माग सुनवाई गर्न सरकारलाई ध्यानाकर्षण गराएका हुन्।
विद्युत प्रसारण लाइन तान्न अवरोध गरिएका कारण चार्ज हुन नसकेको मोरङको कटहरी सब स्टेसन सोमबारदेखि चार्ज गरिएको छ। कटहरी सब स्टेसन चार्ज भएपछि कटहरी औद्योगिक कोरिडोरमा हुँदै आएको लो भोल्टेज र विद्युत ट्रिपिङको समस्या हटेको हो। हाई टेन्सनका कारण स्वास्थ्यमा प्रतिकूल असर पर्ने भन्दै स्थानीयले अवरोध गरेपछि करिब 20 किलोमिटर प्रसारण लाइनको विभिन्न ठाउँमा भूमिगत गरेर विद्युतका तारहरू तानिएका छन्। कटहरी सब स्टेसनबाट विद्युत प्रसारण हुने भएपछि झोराहाट, कटहरी र जहदा क्षेत्रमा विद्युतको समस्या हट्नेछ भने विराटनगर क्षेत्रमा रहेको ओभरलोडको समस्या समेत हटेको छ।
न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। 13औं दक्षिण एसियाली खेलकुद सागका पदाधिकारी र खेलाडीले 15 दिनभित्र नगद पुरस्कार पाउने भएका छन्। पुरस्कार वितरणको कार्यविधिलाई अर्थ मन्त्रालयले स्वीकृत गरेपछि खेलाडीले साग सकिएको झण्डै 2.5 महिनापछि पुरस्कार पाउने भएका हुन्। लामो समयदेखि अर्थ मन्त्रालयमा रोकिएको कार्यविधि पारित भएपछि प्रधानमन्त्री ओलीले घोषणा गरे अनुरूप नै खेलाडी र प्रशिक्षकहरूले पुरस्कार रकम पाउने टुङ्गो लागेको हो। प्रधानमन्त्रीले स्वर्ण जित्ने खेलाडीलाई 9 लाख, रजत जित्नेलाई 6 लाख र काँस्य जित्नेलाई 3 लाख रुपैयाँ दिने घोषणा गर्नुभएको थियो। त्यसमा पनि एकभन्दा बढी स्वर्ण जित्नेलाई प्रति स्वर्ण 11 लाख दिने बताइएको थियो। गत मङ्सिरमा काठमाडौँमा भएको सागमा नेपालले अहिलेसम्मकै इतिहासमा सर्वाधिक सफलता हात पारेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले विशेष पुरस्कारको घोषणा गर्नुभएको थियो। सागमा नेपालले 51 स्वर्ण, 60 रजत र 95 काँस्य पदकसहित कुल 206 पदकका साथ दोस्रो स्थान कब्जा गरेको थियो। राष्ट्रिय क्रिकेट टोली एसएससी इस्टर्न रिजन पुरुष T20 cup cricket खेल्न बिहिबार थाइल्याण्ड प्रस्थान गर्ने भएको छ। प्रतियोगिताको उपाधि जित्ने लक्ष्यसहित नेपालले अन्तिम तयारी गरिरहेको छ। फेब्रुअरी 29मा मलेसियासँग खेल्दै नेपालले प्रतियोगिताको सुरुवात गर्नेछ। त्यस्तै मार्च 1मा हङकङसँग खेल्दा मार्च 4मा थाइल्याण्डसँग खेल्ने तालिका छ। त्यस्तै नेपालले अन्तिम खेलमा मार्च 6मा सिङ्गापुरसँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिताका लागि यसअघि नेपाल क्रिकेट संघले ज्ञानेन्द्र मल्लको कप्तानीमा 14 सदस्यीय टोलीको घोषणा गरिसकेको छ। एसियन क्रिकेट काउन्सिलले आयोजना गरेको यस प्रतियोगिता एसिया कप छनौट पनि हो। प्रतियोगिताको शीर्ष दुई टोलीले एसिया कप छनौटमा स्थान बनाउनेछन्। प्रतियोगितामा नेपाल सहित थाइल्याण्ड, मलेसिया, सिङ्गापुर र हङकङ सहभागी हुनेछन्। तीन पटकको विजेता मनाङ मर्स्याङदी क्लब धरानमा जारी 22औं बुढासुब्बा गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। बेलबारी फुटबल क्लब मोरङमाथि 4-0 को शानदार जित निकाल्दै मनाङले अन्तिम चारमा स्थान सुरक्षित गरेको हो। जितपछि मनाङले दोस्रो सेमिफाइनलमा युनाइटेड खरसाङ फुटबल क्लबसँगको भेट पक्का गरेको छ। सोमबार धरान रङ्गशालामा भएको तेस्रो क्वार्टर फाइनलमा मनाङलाई जित दिलाउन दयानन्द सिंहले 2 गोल गरे। त्यस्तै निशान लिम्बू र विमल राणाले एक एक गोल गरेका थिए। अब मंगलबार ए डिभिजन लिग विजेता मच्छिन्द्र क्लब र भारतको सन्डे क्लब FBLC बीच अन्तिम क्वार्टर फाइनलको खेल हुने आयोजकले जनाएको छ। प्रतियोगिताको विजेताले नगद 10 लाख र उपविजेताले 5 लाख नगद पुरस्कार जित्नेछ। विराटनगरमा जारी गिरिजाप्रसाद कोइराला स्मृति ब्याडमिन्टन प्रतियोगिताको क्वार्टर फाइनलका खेलहरू सम्पन्न भएका छन्। विराटनगर ब्याडमिन्टन क्लबले विराटनगरको शहीद रङ्गशालाको कबडलमा आयोजना गरेको प्रतियोगितामा पुरुष सिंगल एन्ड डबल, महिला सिंगल, मास्टर डबल्स 55 र 45 वर्ष उमेर समूह गरी 5वटा इभेन्टमा प्रतिस्पर्धा गराइएको छ। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीका खेलाडीहरू सहित 15 जिल्लाका करिब 100 जना खेलाडीहरूले भाग लिएको सो प्रतियोगिताको सबै स्पर्धा गरी 2,11,000 को पुरस्कार वितरण गरिने आयोजक विराटनगर ब्याडमिन्टन क्लबले जनाएको छ। अब इन्टरनेसनल न्युज।
भारतको दिल्लीमा नागरिक संशोधन कानूनलाई लिएर भएको प्रदर्शनका क्रममा एक प्रहरीको मृत्यु भएको छ। दिल्लीको मौजपुरमा भएको हिंसात्मक प्रदर्शनमा एक प्रहरीको मृत्यु भएको हो। प्रदर्शन हिंसात्मक भएपछि प्रदर्शनकारीलाई रोक्न प्रहरीले कैयौं अश्रु ग्यास प्रहार गरेको थियो। सोही क्रममा प्रहरीको मृत्यु भएको भनिए पनि मृत्युको कारण भने खुलाइएको छैन। यद्यपि सोमबार नै प्रदर्शनका क्रममा एक युवाले प्रहरीलाई लक्षित गरी फायरिङ गरेको थियो। सोही फायरिङका क्रममा उनको मृत्यु भएको हुन सक्ने आशंका गरिएको छ। प्रहरीका अनुसार मौजपुर क्षेत्रमा केही घरमा आगजनी समेत गरिएको छ। यता आगजनी र प्रहरीको मृत्यु भएपछि दिल्ली मुख्यमन्त्री अरविन्द केजरीवालले शान्ति सुरक्षा कायम राख्न माग गरेका छन्। साथै प्रदर्शन नगर्न समेत दिल्लीवासीलाई अपील गरेका छन्। भारत सरकारले नागरिकता कानून संशोधन गरे यता दिल्ली लगायत केही जिल्लामा सरकारको कदम विरुद्ध 2 महिना यता प्रदर्शन हुँदै आएको छ। मलेसियाका प्रधानमन्त्री महाथिर मोहम्मदले राजीनामा दिएका छन्। उनले मलेसियाका राजा सुल्तान अब्दुल्ला अहमद शाह समक्ष राजीनामा बुझाएका हुन्। 4 दशकदेखि मलेसियाली राजनीतिको केन्द्रमा रहेका 94 वर्षका महाथिर विश्वका सबैभन्दा ज्येष्ठ उमेरका प्रधानमन्त्री थिए। उनी सन् 1981 देखि 2003 सम्म मलेसियाको प्रधानमन्त्री थिए। 2018मा नाजिब रजाहलाई हराएर फेरि सत्तामा आए। त्यतिबेला उनले अनवर इब्राहिमसँग गठबन्धन गरेका थिए। महाथिरले पनि समय आएपछि सत्ता सुम्पने आश्वासन लिएका थिए। पछिल्लो समय त्यही विषयलाई लिएर महाथिर र 72 वर्षीय अनवर इब्राहिम बीच विवाद बढेको बताइएको छ। तर महाथिर नयाँ गठबन्धन बनाएर फेरि सत्तामा आउने अनुमान पनि हुन थालेको छ। कोरोना भाइरसबाट ज्यान गुमाउनेको संख्या 2465 पुगेको छ। कोरोनाको संक्रमण सुरु भएको चीनमा 2445 र अरू देशमा 20 जना गरी ज्यान गुमाउनेको संख्या 2465 पुगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यस्तै कोरोना संक्रमितको संख्या 79,930 जना पुगेको छ। यसैबीच दक्षिण कोरियामा कोरोना भाइरसको कारण ज्यान गुमाउनेको संख्या 6 पुगेको छ। 600 भन्दा धेरैमा संक्रमण पुष्टि भएको बीबीसीले जनाएको छ। हिजो एकै दिन झण्डै 200 नयाँ बिरामी थपिएका हुन्। चीन बाहिर यो सबैभन्दा धेरै संक्रमण हो। दक्षिण कोरियाली राष्ट्रपति मुन जा इनले देशले अहिले धेरै ठूलो चुनौतीको सामना गरिरहेको भन्दै सचेत रहन सबैलाई आग्रह गर्नुभएको छ। देगु लगायतका सहरहरूमा आवत जावत समेत बन्द गरिएको छ। कोरियाली सेनालाई सीमित घेरामा ल्याएको छ भने कोरोनाबाट बच्नका लागि अपनाउनु पर्ने सावधानीका बारेमा चेतना अभिवृद्धिको कामलाई तीव्रता दिएको छ। कोरोना परीक्षण र उपचारका लागि अवैध रूपमा बसिरहेका विदेशीहरूलाई पनि परीक्षण र उपचार गर्न थालेको छ। यसैबीच युरोपमै सबैभन्दा धेरै कोरोना भाइरस संक्रमितहरू भेटिएपछि इटलीले आपतकालीन योजना घोषणा गरेको छ। प्रधानमन्त्री जुजेपेले आपतकालीन योजना घोषणा गर्दै उत्तरी क्षेत्रका लोम्बार्डी र भेनेटोका 12वटा सहरमा नाकाबन्दीको घोषणा गरेका थिए।
अब सुरेन्द्र कट्टेलका साथमा फटाफट न्युज।
सुशासन र विकास सरकारको मुख्य एजेन्डा भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई, राष्ट्रिय आकांक्षालाई पूरा गर्ने उल्लेख। आज ग्याल्पो लोसार शेर्पा समुदायद्वारा विविध कार्यक्रम गरी मनाइयो। फेवातालमा डुङ्गा पल्टिँदा एकजना बेपत्ता, बेपत्ता हुनेमा काठमाडौँ 12का 25 वर्षीय सुमित लुइटेल। ललितपुरको बालकुमारीमा मोटरसाइकल दुर्घटना, 2 जनाको मृत्यु। सिन्धुलीमा गाडीको ठक्करबाट एकजनाको मृत्यु, स्थानीयद्वारा दिनभर सडक अवरुद्ध। भक्तपुरमा मिनी ट्रकले ठक्कर दिँदा पैदल हिँडिरहेका एक बालकको मृत्यु, मृत्यु हुनेमा 11 वर्षीय तिलक मकाजु। दैलेखको 8-20 नगरपालिकामा 100 शैय्याको ट्रमा सेन्टर सञ्चालन हुने, 8-20 नगरपालिका र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान बीच सम्झौता। सरकारको रवैया बन्द गर्न आह्वान गर्दै कास्कीमा नेविसंघको विरोध प्रदर्शन, 3 जना कार्यकर्ता पक्राउ।
सभामुख अग्नि सापकोटा र नेपालका लागि कतारका राजदूत Yusuf bin Mohammed Ahmad Al Hel बीच भेटवार्ता, आपसी हितका विषयमा छलफल। छिट्टै अभिभावक र विद्यार्थीको रोजाइमा सरकारी विद्यालय पर्ने शिक्षा मन्त्री गिरिराजमणि पोखरेलको भनाई, अर्को वर्ष देश पूर्ण साक्षर हुने दावी। डोटीमा डोजर किन्ने होडबाजी, सडक खन्न भित्रिएका डोजरका कारण श्रमिकहरू विस्थापित। पोर्चुगलमा नेपाली दूतावास खोल्न माग, परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीद्वारा नेपाली दूतावास खोल्ने प्रतिबद्धता। कपिलवस्तुको कृष्णनगर प्रशासकीय अधिकृत विहीन, 3 महिनादेखि कामकाज ठप्प। काठमाडौँमा पुनः रात्रिबस सञ्चालन हुने, यात्रुको चाप बढी हुने ठाउँमा सञ्चालनमा ल्याइने तयारी। पाल्पामा उद्योग वाणिज्य सङ्घद्वारा आयोजित महोत्सव सम्पन्न, 4 करोड 50 लाख बढीको कारोबार। प्रदेश 1मा अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रमबारे अभिमुखीकरण, अपाङ्गता मैत्री प्रदेश बनाउने उद्देश्य। बढी भार बोकेका एक दर्जन बढी भारतीय ट्रक मकवानपुर प्रहरीको नियन्त्रणमा, आवश्यक कारबाही गरिने। सोमबार सुनको मूल्य हालसम्मकै उच्च बिन्दुमा, प्रतितोला 1500 रुपैयाँले वृद्धि हुँदै प्रतितोला 80,300 रुपैयाँमा कारोबार। सोमबार सेयर बजार परिसूचक नेप्सेमा 1.96 अङ्कको गिरावट, 1502.18 अङ्क कायम हुँदै 3 अर्ब 41 करोडको कारोबार। कोरोनाबाट ज्यान गुमाउनेको सङ्ख्या 2400 नाग्यो, दक्षिण कोरियामा एकै दिन 200 नयाँ बिरामी। सत्ता खिचातानीका बीच मलेसियाका प्रधानमन्त्री महाथिरद्वारा राजीनामा, नयाँ सरकार गठन गर्ने बाटो खुल्ला। भारतको नयाँ दिल्लीमा नागरिकता संशोधन विधेयकलाई लिएर झडप, हेड कन्स्टेबलको मृत्यु। इजरायलद्वारा जेरुसलेम, गाजापट्टी र सिरियामा रहेका इस्लामिक जिहादी लडाकुलाई लक्षित गरी क्षेप्यास्त्र प्रहार, 6 सिरियालीको मृत्यु। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प भारतमा आतंकवाद विरुद्ध मिलेर अघि बढ्ने प्रतिबद्धता।
अब एउटा रोचक प्रसङ्ग।
एक नवजात शिशुको एक्सप्रेसनका कारण शिशुको तस्बिर अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ। यो घटना ब्राजिलको रियो दी जेनेरियो अस्पतालको हो। 13 फेब्रुअरीमा एक महिलाले शिशुलाई जन्म दिएकी थिइन्। नाभि काट्नु अघि चिकित्सकले शिशुलाई रुवाउने कोसिस गरे। त्यसक्रममा नवजात शिशुले देखाएको प्रतिक्रियाबाट चिकित्सक छक्क परेका छन्। चिकित्सकका अनुसार शिशु जन्मिने समयमा रोएकी थिएनन्। नाभि काट्नुभन्दा अघि नवजात शिशुलाई रुवाउने कोसिस गरे। नवजात शिशु स्वस्थ रहेको र फोक्सोले राम्ररी काम गरेको सुनिश्चित गर्न शिशुलाई रुवाउने प्रयास गरिएको थियो। तर सो समयमा नवजात शिशुले धेरै रिसाएको प्रतिक्रिया देखाइन्। उनको यस्तो प्रतिक्रिया देखेर अस्पतालको वातावरण खुसीमय बनेको थियो। नवजात शिशुको तस्बिर खिच्न स्थानीय प्रोफेसनल फोटोग्राफर रोड्रियो कोन्स्टनमनलाई हायर गरेकी थिइन्। नवजात शिशु रिसाएको तस्बिर उनले कैद गरे, जुन अहिले भाइरल बनेको छ।
अब weather update. Prime time news सक्नु अघि हेडलाइन्स पुनः एकपटक। वामदेव गौतमको माग सम्बोधन गर्न संविधान संशोधनको तयारीका लागि गठित नेकपा कार्यदलले ल्यायो तरङ्ग। नीति विपरीत भएको भन्दै सुभाष नेम्वाङ असन्तुष्ट।
र सिङ्गो सिस्टमलाई यसले विवादमा पार्ने काम गर्छ यो ढङ्गले अगाडि बढ्दा।
अमेरिकी राष्ट्रपति ट्रम्प भारतमा दक्षिण एसियामा शान्ति र स्थिरता बनाउन सहयोग गर्ने प्रतिबद्धता, साथ दिने पाकिस्तानको प्रतिक्रिया।
चीन बाहिर विभिन्न मुलुकमा देखा पर्यो कोरोना भाइरसको संक्रमण। इरान, दक्षिण कोरिया, युरोप लगायतका देशमा 30 जनाको मृत्यु।
सरकारले पनि बालगृहको नियमित अनुगमन गर्न सकेन। एक महिनामा काठमाडौँ उपत्यकाका 2 बालगृहबाट 14 बालबालिकाको उद्धार।
स्वीकृति पाएर सञ्चालन गरेको बालगृहमा भएका बालबालिकाहरूलाई शिक्षा, स्वास्थ्य होइन, आवासको व्यवस्थाको लागि।
र भारतको दिल्लीस्थित मैचपुरमा हिंसात्मक प्रदर्शनकारीले चलाए गोली, ढुङ्गा लागेर एक प्रहरी कन्स्टेबलको मृत्यु।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।